नमस्कार, हाम्रो गौरादह कार्यक्रममा म कार्यक्रम प्रस्तोता डिकेश लामा यहाँलाई हार्दिक स्वागत गर्दछु। सदाझै आज पनि म यस कार्यक्रममा विभिन्न सामग्रीहरू लिएर उपस्थित भइसकेको छु। यो कार्यक्रम गौरादह नगरपालिका र नेपाल टेलिभिजन इटहरी च्यानलबीच समन्वय कार्यभूमिकामा निर्माण, उत्पादन र प्रसारण हुँदै आएको कार्यक्रम हो। आजको कार्यक्रममा आर्थिक वर्ष, चालु आर्थिक वर्षभित्र अन्तिम अवस्थामा आइरहँदा के भइरहेको छ र आगामी नीति तथा कार्यक्रम कस्तो बन्दैछ लगायत विभिन्न सामग्रीहरू आजको कार्यक्रममा जोडिनेछ। यसका लागि सबैभन्दा पहिले म गौरादह नगरपालिकाका प्रवक्ता तथा वडा नम्बर 1 का अध्यक्ष नगेन्द्र भण्डारीसँग कुराकानी गर्दैछु। हेरौँ उहाँसँगको यो कुराकानी।
हामी निर्वाचित भएको दुईटा आर्थिक वर्ष सम्पन्न हुन लागेको छ। आर्थिक वर्ष 80-81 ले निर्धारण गरेका तर्जुमा गरेका योजनाहरूको हामी अन्तिम चरणमा छौँ र 81-82 को लागि हामी तयारी अवस्थामा छौँ। हामीले 81-82 को लागि नीति निर्माण गर्नलाई र योजनाहरू सञ्चालन गर्नका लागि हामी गाउँ टोल बस्तीमा गइसकेका छौँ। टोल बस्तीहरूबाट हामीले योजनाहरू र जनताका सुझावहरू हामीले माग गरिसकेका छौँ। वडाबाट पनि ती टोल बस्तीबाट आएका योजनाहरूलाई एकीकृत गरेर हामीले नगरपालिकामा वडाबाट गरिने कार्यक्रम, नगरबाट गरिने कार्यक्रम, प्रदेश सरकारसँग माग्ने कार्यक्रम र सङ्घ सरकारसँग माग्ने कार्यक्रमहरू भनेर हामीले कार्यक्रमलाई चारवटा तहमा विभाजन गरेर त्यसको पनि एउटा हामीले क्याटेगोरी छुट्याएर हामीले नगरपालिकामा पेस गरिरहेका छौँ र नगरपालिका पनि त्यसको हामी छलफलमा लागिरहेका छौँ। र अब नीति तथा कार्यक्रमको मसौदा पनि अन्तिम तयारीमा पुगेको छ। केही दिन पछाडि हामी त्यो मसौदा तयारी गरिसकेर यहाँका राजनीतिक दलहरू, सामाजिक व्यक्तित्वहरू, यहाँका विषयविज्ञ महानुभावहरूसँग हामी बसेर हामीले तयारी गरेको नीति तथा निर्माणको मसौदामा हामी पुनः एकपल्ट छलफल गर्नेछौँ र उहाँहरूबाट के सुझाव आउँछ त्यसलाई परिमार्जनसहित गरेर हामी नीति तथा कार्यक्रमको अन्तिम चरणमा छौँ भनेदेखि हामी जेठभरिमा हामीले 80-81 का योजनाहरूलाई सम्पन्न गर्ने तयारीका साथ अगाडि बढेका छौँ।
यो नयाँ नीति तथा कार्यक्रम ल्याउँदै गर्दा पुरानोको प्रगति चाहिँ के छ, कतिसम्म लगभग लगभग प्राप्ति भइसक्यो होला भौतिकको हिसाबमा हेर्ने भने, आर्थिकको हिसाबमा हेर्ने भने?
हामीसँग अघिल्लो सालकै केही योजनाहरू क्रमागत ढङ्गले आएका थिए, तिनीहरूलाई पनि हामीले 80-81मा समावेश गरेर निरन्तर दिइरहेका छौँ। भने 80-81मा तयार गरेका योजनाहरू केही दुई वर्षीय योजनाहरू पनि हामीले बहुवर्षीय ठेक्का टेन्डरमा लगाएका थियौँ र यही 80-81मा सकिने योजनाहरू हामी 80-81मै सम्पन्न गर्नेछौँ र 81-82मा सकिने दुई वर्षीय बहुवर्षीय योजनाहरू पनि काम हामीले सबै थालेका छौँ। र अहिलेसम्मको प्रगति विवरणमा हाम्रा चाहिँ भौतिक पूर्वाधारका 70% कामहरू सकिएका छन्। आर्थिक वित्तीय क्षेत्रमा हामीले 60% भन्दा बढी भुक्तानी हामीले गरिसकेका छौँ। केही कार्यक्रमहरू थिए, ती कार्यक्रमहरू पनि भइरहेका छन् र हामीले जे उद्देश्य राखेर गरेका थियौँ त्यो एउटा लक्ष्य समय हो, त्यो समय सीमाभित्र हामी काम सम्पन्न गर्छौँ भन्ने लक्ष्यका साथ हामी अगाडि बढेका छौँ।
जस्तो विगत वर्षहरू हेर्दाखेरि गौरादह नगरपालिका चाहिँ लगभग लगभग आर्थिक हिसाबमा यो जिल्ला समन्वयको एक किसिमको अनुगमनले पनि योचोटि चाहिँ भौतिक विकास, आर्थिक विकासमा चाहिँ लगभग लगभग एक नम्बरमै आयो, उहाँहरूले चाहिँ राम्रो काम पर्फर्मेन्स गर्नुभयो भनेर जिल्ला समन्वय प्रमुखबाटै पनि हामीले रिपोर्ट पायौँ होइन।
हजुर हजुर
तपाईँहरूले यो काम गरिरहँदा खास गरी तपाईँहरूको चाहिँ यो कृषि क्षेत्र र स्वास्थ्य र शिक्षा यो तिनवटा विषयमा चाहिँ अरू पालिकाको भन्दा अलिकति बजेट बढी देखिएको थियो।
हजुर।
योचोटिको तपाईँहरूको आगामी वर्षमा चाहिँ के छ, यी विषयहरूलाई चाहिँ कसरी समेट्दै हुनुहुन्छ?
हामी यसपालि विशेष गरिकन केही महत्त्वपूर्ण खालका दिगो विकासका योजनालाई हामीले बहुवर्षीय योजनामा लाने गरी हामी तयारी गरेका छौँ। हामीले 3 वर्ष आवधिक योजना, 2 वर्ष आवधिक योजनाहरू तयार गरेर ठुल्ठुला योजनाहरूलाई चाहिँ हामीले त्यसरी लाने प्रयत्न गरिरहेका छौँ। र हिजोभन्दा हामी अलिक फरक ढङ्गले आएका थियौँ। हिजो योजनाहरू छरपष्ट गर्ने आधारभूत तहका योजनाहरू चाहिँ मा हामी थियौँ भने अहिले हामी दिगो विकासका योजनाहरूमा लागेका छौँ। खास गरिकन सडकहरूलाई कालोपत्रे गरेर लिएर जाने, रिटेनिङ वालहरू गरेर लिएर जाने, पक्की पुलहरू निर्माण गरेर लिएर जाने भने भौतिकतर्फतिर त्यता लागेका छौँ भने हामी स्वास्थ्यलाई हामीले पहिलो फोकस दिएका छौँ र हामीले केही प्रगति पनि हासिल गरेका छौँ। यो एक वर्षको बिचमा स्वास्थ्य क्षेत्रमा हामीले जे लगानी गरेका छौँ, जे काम गरिरहेका छौँ, त्यसले एउटा फड्को पनि मारेको छ र नगरवासीहरूले स्वास्थ्यमा धेरै सुविधाहरू लिनुभएको छ।
शिक्षा क्षेत्रतर्फ पनि हामीले त्यत्तिकै बजेटहरू विनियोजन गरेर शिक्षा क्षेत्रमा केही परिवर्तनहरू पनि हामीले ल्याएका छौँ र केही नयाँ कुराहरू पनि गर्न खोजिरहेका छौँ। र कृषिसँग जोडिएको अन्नबाली या कृषिसँग जोडिएको पशु क्षेत्रलाई हामीले सँगसँगै प्यारालल ढङ्गले लिएर गएका छौँ। र हामीले कृषिमा दुईवटा नीति अवलम्बन गरेका छौँ। एउटा कृषिमा लाग्ने खर्चलाई कटौती गराउने, जो कटौती गर्नका लागि उपकरणका सामग्रीहरू दिने, प्रविधिहरू दिने, तालिमहरू दिने, उन्नत जातका बिउहरू दिने, हाइब्रिड जातका बिउहरू दिने र हामीले केही बालीहरूलाई पनि विशेष बालीको रूपमा हामीले फोकस गरेर बालीका नामहरू योजना तोकेर पनि हामी अगाडि लिएर गइरहेका छौँ। भने उत्पादनलाई पनि वृद्धि जाने, स्वाभाविक ढङ्गले खर्च घटेपछि उत्पादनमा वृद्धि हुन्छ र सँगसँगै हामीले पशु क्षेत्रलाई पनि लगेर त्यहाँ रोजगारलाई पनि हामीले जोडेका छौँ।
वृद्धि हुन्छ,
सामूहिक खेतीहरू गर्ने, चाक्राबन्दी खेतीहरू गर्ने, फर्महरूलाई प्राथमिकता दिने गरेर हामी चाहिँ दुईटैतर्फलाई सँगसँगै हामी अगाडि लिएर गइरहेका छौँ। र हामीले विशेष गरिकन यो आर्थिक वर्षमा हामी शिक्षा, स्वास्थ्य र कृषि क्षेत्रलाई बढी प्राथमिकता दिनेछौँ र भौतिक पूर्वाधारतर्फ पनि हामी दिगो विकासलाई अगाडि बढाएर लिएर जाने, बहुवर्षीय योजनाहरूमा लिएर जाने।
बहुवर्षीय योजनामा जान्छ।
र हिजो हामीले वडामा अलि धेरै सानातिना योजनाहरू सञ्चालन गर्ने, योजनाका ठुला चाङहरू भन्ने तिनीहरूलाई पनि चाहिँ अलिकति घटाएर सानातिना नगरी नहुने योजनाहरूलाई पनि कम्बाइन्ड योजनाको रूपमा लिएर चाहिँ, किनभने हिजो हाम्रा साना खुद्रे मसिने योजनाहरू थिए, त्यसलाई कम्बाइन्ड योजनाको साथ लिएर योजनाको सङ्ख्या पनि हामी घटाउने तयारीका साथ लागेका छौँ।
अर्को कुरो तपाईँहरूको एउटा पर्यटकीय नेपालकै पहिलो कृषि पर्यटन क्षेत्र गौरादह 5 होइन, तपाईँहरूको चाहिँ त्यहाँ नमुना खेती, त्यत्रो 80 बिघा सामूहिक खेती, अब हाइब्रिड मकैको समुदाय स्तरमा कोशी प्रदेशमै सबैभन्दा धेरै उत्पादन गर्न सफल हुनुभयो।
हजुर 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 हो
अहिले चाहिँ त्यहाँ चाहिँ पर्यटक नेपालका विभिन्न क्षेत्रबाट आउन पनि थाले। अब सँगै तपाईँहरू यहाँ एउटा पर्यटककै हब बनाउँदै हुनुहुन्छ होइन, त्यो र यसको बिचको सम्बन्ध के हुन्छ कि हुँदैन कि के छ, यसको छोटो भनिदिनुहोस् न।
हजुर। यसलाई हामीले सँगसँगै अगाडि बढाएर लिएर गएका छौँ। कृषिसँग जोडिएको पर्यटन क्षेत्र नेपालको नमुनाको रूपमा भएको छ र त्यहाँ अहिले वर्तमान फिलहाल अवस्थामा चाहिँ हाम्रो पालिकामा पर्यटकहरू आउने, आन्तरिक पर्यटकहरू आउने चाहिँ प्रमुख थलो त्यही बनेको छ। हामी त्यो कृषि सँगसँगै गौरादहको गौरवको योजनाको रूपमा रहेको 12 बिघाको जुन पोखरी थियो, यो वास्तवमा एउटा गौरादहको नाराको रूपमा पनि सीमित थियो। यो जनताको एउटा यसमा ठुलो चासो पनि थियो, कहिलेकाहीँ आक्रोश पनि हुने, अनि हामी राजनीति गर्ने मान्छेहरूले पनि यसलाई देखाउने भालो भएको थियो।
ओहो,
र यसलाई हामीले पछिल्लो चरणमा एउटा डिपिआर निर्माण गरेर एउटा पोखरी पर्यटन विकास समिति पनि गठन गरेर त्यो माध्यमबाट हामीले चाहिँ एउटा डिपिआर बनायौँ, नगरपालिकाले लगानी गरेर। त्यो डिपिआरको आधारमा हामीले प्रदेश र सङ्घ सरकारमा हामीले लबिङ गऱ्यौँ। विगत वर्षहरूमा पनि पैसाहरू छुट्यो, तर प्रदेश सरकारले ठेक्का टेन्डरमा लगेन, बजेट किताबमा देखियो तर कार्यान्वयन भएन। र यो साल पनि प्रदेश सरकारबाट 4 करोड रुपियाँ पैसा छुटिएको थियो, त्यसलाई पनि हामीले त्यो प्रदेश सरकारको विगत आर्थिक वर्षको हविगत हामीले हेरेकै छौँ। पुसमा मात्रै बजेट पास भयो र बजेट पास भइसके पछाडि हामीले एकदमै धेरै तागेता लबिङ गरेर चाहिँ ठेक्का टेन्डर लागेर अहिले द्रुत गतिमा काम भइरहेको छ। र यो सालबाट पोखरीले एउटा आकार ग्रहण गर्नेछ। जमिन मुनिको पोखरीको भित्री भागको काम हामी योपल्ट सक्ने तयारीमा छौँ, तथापि केही कामहरू रहने अवस्थाहरू छ। र यो साल हाम्रो पोखरीको वरिपरि बाटोको चाहिँ काम सकिनेछ, वरिपरि ढुङ्गा जालीले तार घेराबारा हुनेछ, केही ठाउँमा प्लम्बिङ वाल हुनेछ, केही बाँकी रहेको ठाउँको चाहिँ वालको कामहरू सिद्धिएको छ। र योपल्टबाट पोखरीलाई चाहिँ यो पोखरी जस्तो हामी बनाउने अवस्थामा मात्रै योपल्ट चाहिँ हाम्रो आकार ग्रहण मात्रै हुन्छ। र हामीले यो चाहिँ ठुलो प्रोजेक्ट भएको हुँदा नगरपालिकाको काबुभन्दा बाहिर भएको हुँदा हामीले सङ्घ सरकारसँग प्रदेश सरकारसँग हामीले बढी फोकस गरेका थियौँ। र प्रदेश सरकारलाई हामीले प्रदेशको गौरवको योजनाहरूमध्ये समपूरक बजेटमा चाहिँ हालिदिनुहोस् भनेर प्रदेश सरकारसँग अनुनय गऱ्यौँ। हामीलाई योभन्दा अगाडिका मुख्यमन्त्रीज्यूले हालिदिन्छु पनि भन्नुभएको थियो, तर हामीले पछिल्लो चरणमा बुझ्दा त्यो चाहिँ राजनीतिक आग्रह पूर्वाग्रहसँग जोडिएर गएन भन्ने कुरा हामीले बुझेका छौँ। र अहिले यसै क्षेत्रको मुख्यमन्त्री पनि हुनुहुन्छ र यसलाई निरन्तर रूपमा अगाडि बढाएर लिएर जान नगरपालिकाले अत्यन्तै ठुलो पहल गरेको छ। र प्रदेश सरकार र नगरपालिकाको साझेदारीमा यो आउने साल पनि उल्लेख्य बजेट हुनेछ, बहुवर्षीय ठेक्का लाग्नेछ र डिपिआरको आधारमा एक दुई वर्षभित्र यो एउटा यस क्षेत्रको सौन्दर्य झल्किने गरीको एउटा पर्यटकीय क्षेत्र हामी बनाउने तयारीका साथ लागेका छौँ।
यो बनिसक्यो भने चाहिँ कस्तो हुन्छ होला अध्यक्ष, यसको छोटो भनिदिनुहोस् न।
यसलाई हामीले अलिकति बहुआयामिक ढङ्गको हामीले गरेका छौँ। बोटिङहरू पनि चल्ने, बाहिर पार्कको कुराहरू पनि गर्ने, कल्चर सेन्टरहरू पनि हामीले त्यसलाई चाहिँ उ गर्ने, अनि पछि विभिन्न खालका यी ऱ्यापिङका कुराहरू, यी साइक्लिङका कुराहरूलाई पनि हामीले जोड्ने गरेको छ। र त्यहाँ गौरादहको एउटा पहिचानको रूपमा रहेका जातीय संस्कृति सङ्ग्रहालयहरू तिनीहरूलाई पनि हामीले झल्काउने गरेको चाहिँ त्यहाँ हाम्रो छ। हाम्रो त्यहाँ बिचमा चाहिँ एउटा आकाशे पुलको पनि परिकल्पना हामीले गरेका छौँ। त्यसो हुँदा यो तराई क्षेत्रमा रहेका पर्यटकीय क्षेत्रहरूमध्येको एउटा यो माथिल्लो राजमार्गमा हिँड्ने मानिसहरूलाई एकपल्ट गौरादह पुगेर चाहिँ त्यसो यसो हेरौँ त्यहाँ, त्यो सँगसँगै एउटा कृषि क्षेत्रमा पनि नयाँ चाहिँ एउटा नमुना कृषि खेती छ, राष्ट्रिय रूपमै चर्चा परिचर्चा छ, त्यो पनि हेरौँ भन्ने उद्देश्यले हामीले यी दुईटालाई सँगसँगै प्यारलल ढङ्गले लिएर गएका छौँ।
12 बिघा लगभग झापाको सबैभन्दा ठुलै क्षेत्र होला पोखरीको।
सम्भवतः तराई क्षेत्रमा, प्रदेश 1 को तराई क्षेत्रमा अहिलेसम्म हामीले बुझेअनुसार ठुलै भूभाग हो यो।
जस्तो यति ठुलो क्षेत्र, यो ऐतिहासिक पृष्ठभूमि भएको क्षेत्र होइन, यसको पानीको स्रोतहरूको विकल्प खोज्नु पर्ला कि नपर्ला?
हजुर,
दिनदिनै जलवायु परिवर्तनहरू भइरहेको छ, ट्युबवेलहरू सुक्दैछन्, विभिन्न पोखरीहरू सुक्दैछ, यहाँ त त्यो प्रभाव छ कि छैन अलिकति भनिदिनुहोस् न।
यहाँ हामीसँग अल्पकालीन रूपमा केही समयको लागि चाहिँ हामीसँग यो अप्पर किस्ने भन्ने सिँचाइ आयोजना छ। हामीले त्यहाँबाट पानी ल्याएर चाहिँ हाल्नुपर्छ कि भन्ने एउटा सोच पनि बनायौँ। तर त्यो विभिन्न दृष्टिकोणले चाहिँ त्यो पानी हाल्दा खतरा हुन्छ कि भन्ने पनि कुरा छ, किनकि अब हाम्रो समाज यही हो, समाजमा विभिन्न खालका मान्छेहरू हुन्छन्, त्यहाँको पानी आएर यहाँ बसिरहँदाखेरि चाहिँ माथितिर कसैले बदनियत ढङ्गले नियतवश कसैले त्यो पानीमा विषादीहरू प्रयोग गर्यो भने यो जोखिम हुन्छ भन्ने हिसाब किताबले हामीले भूमिगत स्रोतै खोज्नुपर्छ भन्ने कुरामा चाहिँ हामी छौँ।
हाम्रो गौरादह कार्यक्रम तपाईँ पहिलो पटक हेर्दै हुनुहुन्छ भने यो कार्यक्रम गौरादह नगरपालिका र नेपाल टेलिभिजन इटहरी च्यानलबीच समन्वयकारी भूमिकामा निर्माण, उत्पादन र प्रसारण हुँदै आएको कार्यक्रम हो। यो कार्यक्रम हरेक मङ्गलबार 7 बजेको समाचारपछि प्रसारण हुने गर्दछ। यस्तै नेपाल टेलिभिजन इटहरी च्यानलको युट्युबमा समेत तपाईँले हेर्न सक्नुहुनेछ। अबको क्रममा गौरादह नगरपालिकाले पनि केही पहिचान अर्थात् आफ्नो ब्रान्डलाई अगाडि सार्ने प्रयास गरेको एउटा रिपोर्ट सामग्री देखाउनेछु। हेरौँ यो रिपोर्ट सामग्री लाहा खेती र यसका उत्पादन सम्बन्धी। झापाको गौरादह नगरपालिकामा सम्भवतः नेपालकै पहिलो पटक लाहाबाट शृङ्गारिक सामग्री उत्पादन कार्यको थालनी गरिएको छ। बोट बिरुवामा फङ्गस उत्पादन गर्ने जीवाणु लगाएर निकालिने लाहाको सामान बनाइन्छ भन्दा सुरु सुरुमा नगरका महिलाहरूले पत्याउन सकेनन्। तर एक महिना अघि तालिममा बसेका महिलाहरू अहिले आफै लाहाबाट शृङ्गारिक सामान बनाउन सक्षम बन्दै गएका छन्।
हामीले पहिले यहाँ लाहाको चुरा बनाउने भन्ने थाहा पाएपछि पहिला त हामीलाई लाहाको चुरा भनेपछि यो कोइलामा बस्नुपर्छ जस्तो लाग्दैन त, काहीँ बसेर अब गर्ने होला भन्ने जस्तो लाग्यो। अनि यहाँ उद्घाटनमा आएपछि चाहिँ चुल्हा पनि छ, कोइला पनि छ। अनि त्यहाँदेखि त्यो उद्घाटनपछि यहाँ आयौँ। अनि यहाँ आएर गर्दै गर्दै गएपछि अहिले त सजिलै छ, आउँछ।
सुरुमा चाहिँ अब ला चाहिँ अब डल्लो पारेर त्यसलाई पगालेर अनि पेलेर अनि त्यहाँदेखि अलिक सानो सानो टुक्रा बनाएर अनि त्यसमा अलिक जोडान अलिक जोड्ने भाग चाहिँ अलिक नदेखिने तरिकाले गोलो आकार बनाएर अनि त्यो हप्तामा लगाएर अनि रिङ हालेर रिङ पनि नदेखिने तरिकाले अनि गर्दाखेरि बिस्तारै बिस्तारै अहिले चाहिँ धेरै जान्ने भइसकेका छौँ। हामीले यो जान्यो भने केही गरिन्छ जस्तो मलाई लाग्छ।
सुरुमा चाहिँ मलाई यो के होला र जस्तो लाग्थ्यो। अहिले अब सिक्दै गएपछि गर्दै गएपछि चाहिँ धेरै आशा लाग्यो, केही यसबाट पनि केही उत्पादन गर्न सकिन्छ होला, हाम्रो जीविका केही चलाउन सकिन्छ होला। अब तर अझै अलिकति सिक्न अलिक कम भयो हामीलाई, अलिकति अरू पनि ल्याउनुपर्छ। अनि यसबाटै हामीलाई अब यताउति कुद्नुभन्दा बसेरै खेतको कामहरू गर्नुभन्दा घाम पानीमा भिज्नुभन्दा यो चाहिँ घरभित्रै बसेर गर्ने काम भयो। अझ अब काँचो लाएको पनि बनिन्छ अरे, त्यसको चाहिँ यसो त्यो आगो नबालिकनै हुन्छ अरे, त्यसमा झन् सजिलो हुने भयो। हो यस्ता कार्यक्रमहरू धेरै ल्याइदिनु भयो भने हामीलाई विदेशहरू अहिले महिलाहरू पनि धेरै विदेश जाने गर्नुभएको छ, त्यसबाट पनि वञ्चित हुन्छ कि भन्ने एउटा आश छ।
लामो समयदेखि लाहा खेती गर्दै आउनुभएका गौरादह नगरपालिका वडा नम्बर 2 का डम्बर विश्वकर्माले यो वर्षदेखि लाहाको बजार विस्तार गर्न थाल्नुभएको हो। सुन्दरता र विभिन्न प्रयोजनमा प्रयोग हुने लाहाको शृङ्गारिक सामान निर्माणले यसको बजार थप विस्तार हुने नेपालमै बृहत रूपमा लाहा खेतीमा लाग्नुभएका विश्वकर्माको दावी छ।
लगभग 3 लाख रुपियाँमा हामीले यो चाहिँ आरम्भ गरेका छौँ, जसमा 20 जना महिलाहरू चाहिँ यो तालिम लिनुहुँदैछ। र अलिकति कस्टली भएको चाहिँ के हो त भन्दा यसलाई बनाउने जुन ट्रेनर हो, प्राविधिक हो, हाम्रो देशमा उत्पादन छैनन् यस्तो ट्रेनरहरू, किनभने लाहाको चुरा जहाँसुकै भने पनि देशमा, तर नेपालकै कच्चा पदार्थबाट उत्पादित लाहाको चुरा भनेको नेपालको यो प्रथम हो। यो हामीले विशुद्ध चाहिँ नि नेपालकै कच्चा पदार्थ युज गरेका छौँ र यो चाहिँ हाम्रो नेपालकै मलाई लाग्छ पहिलो हामीले यहाँ सुरु गरेको हो।
तपाईँहरूले नेपालमै पहिलोपटक सुरु गरेको?
यो नेपालमै चाहिँ नि हामीले
अहिले बजारमा आउने लाहामा पनि लाहाको चुराहरू नि पाउँछ कि के छ बजारमा?
होइन, यो लाहाको चुराहरू नेपालमा पाइन्छ, त्यो विदेशबाट आउँछ सबै। जति पनि हाम्रो देशमा लगभग उत्पादन छैन बराबरै छ। कहीँ कहीँ इन्डिया बाहिरबाटै कच्चा माल ल्याएर जनकपुरतिर कहीँ कहीँ बनाएको फाटाफुट्टो देखिन्छ, तर यसरी चाहिँ नि ग्रुप बनाएर यसरी व्यवस्थित तरिकाले गरेको चाहिँ उहाँ पनि देखिँदैन। र यो नै हामीले अहिले यो गौरादह नगरपालिकाले पहिलोचोटि यो सुरु गरेको हो।
केही वर्ष अघिसम्म लाहाको पनि खेती हुन्छ भन्ने कुरा धेरैलाई थाहा थिएन, तर हजारको लगानी गरेर खेती थाल्ने किसानले अहिले लाखको कारोबार गर्न थालेका छन्। श्रृङ्गारिक सामान बनाउने तालिमले आफूहरूलाई धेरै कुरा सिकाएको तालिममा सहभागीहरूले बताएका छन्।
सहयोग गर्नुभयो भने, बनाउने सामानहरू जुटाइदिनु भयो भने तपाईँहरू अब कहाँ बसेर सक्नुहुन्छ बनाउनु होइन, त्यसरी तपाईँहरूलाई सजिलो कहाँ हुन्छ त्यही ठाउँमा हामीले दिन्छौँ, गर्नुहोस् भन्नुभयो भने हामीले यहीँबाट पनि गर्न सक्छौँ, छ यसबाट पनि।
हामी चाहिँ सबैजना साथीहरू सुरुमा वार्डमा भेला हुँदाखेरि चाहिँ यो चाहिँ कसरी बनाउनु होला, उभि उभि बनाउने हो कि के भए हेरिराख्ने हो कि भन्ने जस्तो मात्रै लाग्थ्यो। अहिले यहाँ आएर चाहिँ हरेक कुरा सामानहरू चलाउँदाखेरि चाहिँ अब चाहिँ आउने रहेछ हरेक कुरा। पहिले पहिले सुरुमा अब गोलो बनाउने आउँदैन थियो, रिङ लाउन आउँदैन थियो, पत्थर लाउन आउँदैन थियो। अहिले चाहिँ हामीलाई सबै थोक आउँछ बनाउनलाई। उयो अब टिचरले जस्तो चाहिँ साइनिङ दिन अलिक जान्दैनौँ होइन, गोलो बनाउन कसैले गोलो बनाउने, कसैले रिङ बनाउने, कसैले त्यसलाई चम्काउने, हामीले हरेक कुरा जान्न थाल्यौँ अहिले चाहिँ।
लाहाबाट श्रृङ्गारिक सामान बनाउने कामका लागि दक्ष जनशक्ति नेपालमा छैनन्, जसका कारण भारतबाट पहिलो पटक प्रशिक्षक आएर तालिम दिइएको छ।
जी सर, हम ये तालीम जो है बच्चे से सीखा है। हम लोग का खानदानी काम ही यही है। जब से हम लोग होश संभाले तब से ये चूड़ी बना रहे हैं और कम से कम भी तो दसों हज़ार लेडीज़ ये काम से कामयाब हुई है सर। इसीलिए हमको पहला बार नेपाल बुलाया गया। नेपाल जो आए हैं सर, पहला बार है हमारा और ये शहर का मेहरबानी है जो हमको बुला के लाए हैं। हम बोले चलिए भाई 25 दिन 35 दिन के लिए हम आपके पास आए हैं सर।
र यो सबै चाहिँ परजीवी भएर बस्नुपर्ने अवस्थामा हाम्रो कार्यपालिका सदस्य एकजना डम्बर विक भन्ने हुनुहुन्छ। यो कुरामा उहाँको बढी ज्ञान रहेछ र उहाँले म यो कुरा गर्छु, मसँग यो सिप छ, क्षमता छ भन्ने कुरा चाहिँ राख्नुभयो र हामीलाई पनि यो नयाँ कुरा हो, यसलाई गरौँ भन्ने भएर हामीले यसलाई यहाँको एउटा लोकल घरेलु उत्पादनको रूपमा त्यसलाई विकास गरेर लिएर जाने कुरामा हामी लागेका छौँ। नगरपालिकाले त्यसलाई विशेष योजनाका साथ हामीले गरेका छौँ। हामीले जग्गा खोजिने कुरामा हामीले सहजीकरण गरेका छौँ। त्यहाँ लाहाको लागि उत्पादन हुने कच्चा पदार्थको लागि पनि बिरुवाहरू, जग्गाहरू खोजिदिएर हामीले 9 नम्बरमा 2 नम्बरमा केही जग्गाहरू कलेक्सन गरेर हामीले उहाँलाई नि त्यो उत्पादन गर्न दिएका छौँ। र त्यसलाई यहाँ उत्पादन भएको त्यो चिजलाई चाहिँ लाहाका चुराहरू बनाउने अनि अन्य चाप्राहरू बनाउने, लाहाको रूपमा प्रयोग गरिने घरका चाहिँ सिँगार पेटारका कामहरू, डेकोरेसनका कामहरूमा प्रयोग गर्ने कुरालाई यसलाई चाहिँ हामी गौरादहको पहिचानको रूपमा अगाडि बढाएर लिएर गइरहेका छौँ। र यो कस्तो एउटा दुःख लाग्दो कुरा भनौँ या के भनौँ, हामीले यो तालिम चलाउँदा हामीसँग त्यो तालिमको चाहिँ नेपाल सरकारबाट मान्यता प्राप्त गरेका त्यस्तो खालका विशेषज्ञहरू पनि कोही हुँदो रहन्छ। हामीले अहिले बाहिरबाट हायर गरेर ल्याएका छौँ र त्यस्ता प्रशिक्षकहरू पनि हामी उत्पादन गर्ने तयारीमा लागेका छौँ। र यसलाई चाहिँ लाहाको एउटा हब क्षेत्र गौरादह हो भन्ने कुरा हामी चिनाउनमा नगरपालिका लागेको छौँ।
नेपालका विभिन्न बजारमा अहिले पनि भारतबाटै अधिक मात्रामा श्रृङ्गारिक सामानहरू आयात हुने गर्दछ। किसानले उत्पादन गरेको लाहाबाट यसरी विभिन्न प्रकारको सामान उत्पादन गर्न सके रोजगारसँगै आर्थिक समृद्धिमा समेत ठूलो टेवा पुग्ने सामाजिक अगुवाहरूको भनाइ छ। हाम्रो गौरादह कार्यक्रममा अबको पालोमा नगरवासीले जनप्रतिनिधि समक्ष र जनप्रतिनिधिले नगरवासी समक्ष के कस्ता अपेक्षा राखेका हुन्छन्, चालु आर्थिक वर्षको अन्त्यतिर आइराख्दा र नयाँ बजेट नीति तथा कार्यक्रम बन्न लाग्दा नगरवासीको भनाइ के छ, हेरौँ उहाँहरूको आवाज जस्ताको तस्तै।
चाहिँ अलिक भाउ बढाइदिए होइन, मलहरूको अलिकति सहुलियत गरिदिएदेखि अब खेताला त जनमन गर्ने हो, उनीहरूको मजदुर त अब उनीहरूले लिन्छ नै होइन।
हामीलाई त मलहरूमा अलि अब यो के अरे उसमा धान बेच्दाखेरि अलिकति बढाइदिएर मलहरूमा अलिकति घटाइदिएदेखि हामीलाई अलिकति केही राहत हुन्थ्यो कि भन्ने आश गरेको। अब त्यो पनि हुँदैन। बिउ दिने बेलामा अब यो धानको बिउ भयो, यो मकैको बिउ दिने बेलामा ट्याममा दिँदैनन्। ट्याममा नभएपछि हामी कतिखेर ल्याएर कहिले रोप्ने, कहिले बिउ राख्ने, त्यस्तो हुन्छ क्या हामीलाई।
स्थानीय सरकारले जस्तो बजेट बनाउँदाखेरि स्थानीयमा परेको चोट मार्का बुझेर जस्तो अब किसानको लागि सहुलियत के हुन्छ, बिउ बिजनदेखि त त्यो भइगयो, तर किसानले उत्पादन गरेको मालको थोक मूल्य पाए उनीहरूले पनि राम्रो हुन्थ्यो।
स्थानीय सरकारको बजेट भनेको हाम्रो जति हामी यहाँ किसानहरू छौँ, जति हाम्रो यहाँ जनमानस छ, सबैलाई सहुलियत, किसानलाई किसानकै सहुलियत, व्यापारीलाई व्यापारीकै सहुलियत, हजुर, विद्यार्थीको विद्यार्थीलाई, बिमारीको बिमारीलाई सबै सहुलियत दिनुपर्ने बजेट निकाल्नुपर्छ।
यो बजेट चाहिँ जनमुखी बजेटको आवश्यकता हो। खास गरी मैले बुझ्दादेखि पनि बजेट बजेट भनेको सुनिरहेको छु। बजेट चाहिँ आइरहन्छ, जनमुखी बजेट छैन। जस्तो म किसान हो, किसानलाई सब्सिडी छैन, राज्यले सब्सिडी दिएको छैन, समयमा युरिया, डिएपी, रासायनिक मलहरू पनि दिएको छैन, सिडहरू पनि टाइमली आएको छैन, आएको सिडहरूलाई पनि कतिको प्युरिफायर छ भनेर त्यो मापदण्ड छ जस्तो पनि लाग्दैन। जस्तो हामीले मलहरू के अरे बिउहरू ल्याउँदाखेरि कुनै वर्ष हामीले नराम्रो मार खाएका छौँ। हामीले राम्रो कम्पनीको लोगो ब्रान्ड हेरेर बिउ ल्याउँछौँ, तर फसलमा हामीलाई 25% पनि फसल दिँदैन। यस्तो लस भइरहेको छ। बजेट ल्याउँदा किसानमुखी बजेट पनि ल्याउनु पर्यो।
हवस् त, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? हाम्रो गौरादह कार्यक्रम नगरपालिका र एनटिभी इटहरीबीच समन्वयकारी भूमिकामा निर्माण, उत्पादन र प्रसारण हुँदै आएको कार्यक्रम हो। यो कार्यक्रमलाई अझै व्यवस्थित, परिष्कृत र थप उत्कृष्ट बनाउँदै लान तपाईँको सल्लाह सुझाव भए आगामी दिनमा यसलाई स्वीकार्य गर्दै अगाडि बढ्नेछौँ। यो कार्यक्रम हरेक मङ्गलबार 7 बजेको समाचारपछि हेर्न सक्नुहुनेछ भने नेपाल टेलिभिजन इटहरी च्यानलको युट्युबमा समेत हेर्नुहुनेछ। आजको कार्यक्रममा सहभागी तपाईँ सम्पूर्ण महानुभावहरूलाई आभार व्यक्त गर्न चाहन्छु। यस्तै प्रविधिमा सहयोग गर्नुहुने प्राविधिक मित्रलाई समेत धन्यवाद भन्दै म कार्यक्रम प्रस्तोता डिकेश लामा बिदा हुन चाहन्छु। तपाईँको समय शुभ बितोस्। नमस्कार।